नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। रूपन्देहीको सीमा क्षेत्रमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भित्रिन नदिन उच्च सतर्कता अपनाएको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिमल्सिना वा तिवारीका अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन समिति DCCMC को बैठकले सो निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले जानकारी दिनुभएको छ। उहाँले बढी आवत जावत हुने जिल्लाको बेलरिया वा बेलिया नाका लगायतका अन्य विभिन्न नाकाहरूमा पनि उच्च सतर्कता अपनाउन सम्बन्धित पालिकाहरूलाई पत्रचार गरिएको समेत जानकारी दिनुभएको छ। विदेशी नागरिकको निगरानी गर्नुका साथै जाँचलाई कडाई गर्न र सचेतना फैलाउने काममा विशेष ध्यान दिन समेत उहाँले आग्रह गर्नुभएको छ। बेलिया नाकाबाट भारत लगायत अस्ट्रेलिया, नेदरल्यान्ड, चीन लगायतका मुलुकबाट पर्यटक नेपाल भित्रिने गर्नुहुन्छ। स्वास्थ्य कार्यालयका प्रमुख राजेन्द्र गिरीले सीमा क्षेत्रमा मास्क, सेनिटाइजरको प्रयोगलाई कडाई गर्दै खोपको मात्रा पूरा भएको वा नभएको समेत निगरानीमा राख्न र शङ्कास्पद एवं रेपिड एन्टिजेन टेस्ट गर्न निर्देशन दिएको जानकारी दिनुभएको छ। उहाँले जनजीवनलाई सामान्य गर्दै वैदेशिक रोजगार वा पर्यटनलाई लक्षित गरेर सचेतना अपनाउने विषयलाई प्राथमिकता दिएको उल्लेख गर्दै बुटवल उपमहानगरपालिका, तिलोत्तमा देवदह नगरपालिका, ओसतिया रोहिणी गाउँपालिका र 18 वर्ष उमेर माथिकालाई खोपको दुई मात्रा दिएको बताउनु भएको छ। उहाँले जिल्लाका अन्य 11 पालिकामा पनि आजबाट नै खोपको दुई मात्रा दिइने जानकारी दिँदै अहिलेसम्म रूपन्देहीमा खोपको पहिलो डोज लगाउने 60% र दोस्रो डोज लगाउने 50% भएको बताउनु भएको छ। सीमा क्षेत्रमा शङ्कास्पद भेटिएको नागरिकमा रेपिड एन्टिजेन टेस्ट पोजिटिभ देखिए प्रदेश स्वास्थ्य प्रयोगशाला र राष्ट्रिय प्रयोगशालाको समन्वयमा उपचार गरिने पनि बताउनु भएको छ। ओमिक्रोनलाई विश्व स्वास्थ्य सङ्गठन WHOले भेरिएन्ट्स अफ कन्सर्नको सूचीमा राखेको छ। जिल्लामा अहिलेसम्म कोभिड-19बाट 558को मृत्यु भएको कार्यालयले जनाएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 पकुवादी भन्ज्याङ निवासी खगीसरा मसराङ्गीको माइली छोरी वर्ष 17को डोलमाया मसराङ्गीको मुटुमा पुवाल परेको र उपचारका लागि आर्थिक अभाव भन्ने समाचारको प्रभावका कारण स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 9 बेलचोर निवासी भेषराज खनाल र आमा कुन्तादेवी खनालका जेठा सुपुत्र जो रोजगारीको सिलसिलामा युएको दुबईमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो गाउँठाउँ तथा जिल्लाका विभिन्न भागमा परेका अप्ठ्यारोमा परेका गरिब, दिनदुखी, असहाय, बाढी पीडित, आगलागी, घर पहिरो जस्ता समस्यामा परेकाको परिवारलाई दुबईमा आर्थिक सहयोग गरी सङ्कलन गरेर पठाउने गर्दै आउनुभएको छ। त्यस्तै उदाहरणीय कार्य गर्नुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 पकुवादी भन्ज्याङ निवासी खगीसरा मसराङ्गीको परिवारलाई लक्ष्मी टेलिभिजनले आर्थिक अभावका कारण उपचारमा समस्या भन्ने समाचार प्रसारण गरेपछि त्यसैलाई देखेर उहाँले वैदेशिक रोजगारीको सिलसिलामा रहनुभएका 26 जना साथीहरूसँग आर्थिक सङ्कलन गरी बिरामी डोलमाया मसराङ्गीको उपचारका लागि 32,890 रुपियाँ पठाउनु भएको थियो। सो रकम हस्तान्तरण कार्यक्रममा स्थानीय एवं पकुवादी भन्ज्याङ मावि महेश भट्टराई, टीकाराम खनाल, कृष्णप्रसाद भट्टराई, प्रकाश पङ्गेनी लगायतका व्यक्तिबाट 15,000 गरी 49,890 रुपियाँ बिरामीको आमा खगीसरा मसराङ्गीलाई हस्तान्तरण गरिएको छ। रकम सङ्कलन अभियानमा झपेन्द्र खनाल, कमल आलेले विशेष भूमिका खेल्नु भएको कुरा दुबईमा आर्थिक सहयोग सङ्कलन गर्ने सामाजिक व्यक्तित्व लीलामणि खनालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। रकम हस्तान्तरण कार्यक्रममा नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 ख का प्रदेश सभापति महेश भट्टराईले लक्ष्मी टेलिभिजनको माध्यमबाट पत्रकार टीकाराम अधिकारीले खेलेको भूमिकाको चर्चा गर्दै विदेशी भूमिमा रहेर पनि हरेक समस्यालाई नजिकबाट निहाल्दै मानवका समस्यालाई मलमपट्टि लगाउने कार्यमा लीलामणि खनालले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको चर्चा गर्नुभएको थियो। उहाँले भन्नुभयो, बिरामीको उपचारमा तत्कालै लाग्न आग्रह गर्दै भोलिका दिनमा पनि आफूहरूले विभिन्न देश तथा विदेशबाट आर्थिक व्यवस्थापन गरेर निको बनाउने अभियानमा साथ सहयोग रहने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले डोलमाया बचाउ अभियानका लागि जसले जे जति सकिन्छ त्यति आफ्नो ठाउँबाट सहयोग गरेर नानीलाई बचाउन पनि आग्रह गर्नुभएको छ।
र जसले जाने अरू कोही मृगौला पीडित हुनुहुन्छ, कोही जाने मुटुका रोगी हुनुहुन्छ, कोही खुट्टा अपाङ्गहरू हुनुहुन्छ, त्यस्तोलाई हरेक ठाउँमा गएर सहयोगी भावनाले सहयोग गर्दै आउनुभएको छ। टिकाराम भाइलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा मानव जीवन भनेकै सहयोग हो। हामी सबै मिलेर एकजना मान्छेलाई परेको पिरमा हामी सबै जति छौँ नि, हामी नेपालीहरू देश बाहिर छौँ, यो देशभित्र छौँ, सबै मिलेर सहयोग गऱ्यौँ भने एक एक हजार रुपियाँ हामी 100 जनाले सहयोग गऱ्यौँ भने 1 लाख हुन्छ। त्यस्तै हामी 1000 जनाले एक एक हजार त्यस्तै सहयोग गऱ्यौँ भने 10 लाख हुन्छ। त्यस्तै खालको हामीले जाने 1000 दिँदा हामीलाई कसैलाई पनि त्यति ठुलो मर्का पर्दैन। हामीले त्यो उद्देश्यले हामी अगाडि बढ्नुपर्छ। उहाँलाई आज समस्या परेको छ, डोलमाया बहिनीलाई, वीरेन्द्र दाईलाई, त्यो दुःख हामीले देख्न सक्दैनौँ। आज हामीले थोरै भए पनि मैले 2000 दिएँ, अरू साथीहरूले पनि यहाँ 2000 21 टिकारामजी सरले जाने 2100 दिनुभयो। त्यसपछि हाम्रो भाइले यहाँ कृष्ण भाइले 1000 लगायत सरले जाने 5000 स्टाफबाट धेरै अब दिदीबहिनीहरूले फेरि अहिले भन्दै हुनुहुन्छ हामीले पनि डोलमाया बहिनीलाई सहयोग गर्छौँ भनेर भन्नुहुन्छ। त्यस्तै हामी 1000 जना जति मान्छे जम्मा भएर एक एक हजार रुपियाँ हामीले लगानी गऱ्यौँ भने हामीलाई अप्ठ्यारो पनि पर्दैन, उहाँहरूको समस्या पनि पुग्छ। त्यो खालको हामीले रणनीति लिएर हामी अगाडि बढ्नुपर्छ। एउटाको दुःख हामी नेपालीले दुःखलाई हामी नेपालीले हेरेर बस्नु हुँदैन। हामी वास्तवमा राजनीति गर्ने पनि यही नै हो, सेवाको भावनाबाट हामी अगाडि बढ्न सक्यौँ र दुःख पाएका दूर दराजमा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने त्यो राजनीतिको अर्थ लाग्छ। आज हामी
कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 10 का वडा सदस्य बुद्धिमाया खनाल, नेपाली काङ्ग्रेस गल्याङ नगर कार्य समितिका सचिव कृष्णप्रसाद भट्टराई, पकुवादी भन्ज्याङ माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टीकाराम खनाल, विद्यालयका प्र नारायण प्रसाद खनाल, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सरस्वती खनाल लगायतले बिरामी डोलमाया बचाउ अभियानमा सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। आफ्नो छोरीको उपचारका लागि विदेशी भूमिमा रहेर खाई नखाई आफ्नो परिवारलाई व्यवस्थापन गरेर छोरीको उपचारका लागि सहयोग रकम पठाउनुहुने सबै सहयोगी मनहरूलाई हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा पनि सहयोग गर्न आमा खगीसरा मसाङले सबैमा आग्रह गर्नुभएको छ।
आदरणीय महेश दाई हुनुहुन्छ, यो रकम हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। जुन
धन्यवाद मलाई सहयोग गरिदिनु हुनु सबैले हजुरहरूलाई यस्तै सहयोगी मन पर्ने गर्नु। अब मेरो नानीलाई बचाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो नानीलाई अवस्था यस्तो छ, अब हजुर अब सबैले सहयोग गरिदिनु हुने हजुरहरूलाई सबैलाई हजुरहरूलाई सधैँ सधैँ यस्तै गरिराख्नु पाऊँ र मेरो छोरीलाई बचाइदिनु हुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
चाहन्छौँ र मैले
गल्याङ नगरपालिका वडा नम्बर 10 का वडा सदस्य जगत बहादुर बरालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य गुरुप्रसाद खनालले र कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारीले गर्नुभएको थियो।
गर्नुभएको छ, पक्का पनि यसलाई चाहिँ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि हामी
नम्बर 11 लखने र पेखुका दुई घर परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। वालिङ नगरपालिकाको सहयोग तथा Lions Club of Waling City र लियो अफ क्लब वालिङ सिटीको सहकार्यमा दैनिक उपभोग्य खाद्यान्न तथा आवश्यक सामग्री सहयोग गरिएको हो। लायन्स क्लबका पदाधिकारी तथा लियो क्लबका पदाधिकारीको उपस्थितिमा घरमै पुगेर खाद्यान्न उपलब्ध गराएको क्लबका अध्यक्ष चुत्रा कुमारी थापा दुर्गाले बताउनु भएको छ। अति विपन्न समुदायका दुई घर परिवारलाई सहयोग स्वरूप दैनिक उपभोग्य खाद्य अन्तर्गत चामल, नुन, तेल, चिनी, दाल लगायतका सामग्री सहित स्वेटर हस्तान्तरण गरिएको छ। लायन्स क्लबले विशुद्ध सामाजिक सेवा गर्दै आएको स्मरण गर्दै आगामी दिनमा पनि सहयोगका कार्यक्रमलाई निरन्तरता दिँदै जाने अध्यक्ष थापाले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी सेवा गर्छौँ भन्ने भावनाका साथ अगाडि बढेको बताउँदै चिसो बढेसँगै न्यून आय भएका परिवारको दैनिकी सञ्चारमा समस्या आउन सक्ने भन्दै आफूले सहयोग गरेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अरूका समस्यालाई आफ्नै समस्या जस्तै साझा मानेर आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न समेत सबैलाई आह्वान गर्नुभएको छ। यसैबीच अध्यक्ष थापाले पूर्णामृत भवानी माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत रहेकी एक छात्रालाई कक्षा 12सम्म पढ्नका लागि आवश्यक खर्च उपलब्ध गराउने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। स्याङ्जाको वालिङमा मंगलबार जिल्ला स्तरीय बिउ बिजन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कृषि विकास स्रोत केन्द्र वालिङको आयोजनामा वालिङ 1 83मा जिल्ला स्तरीय बिउ बिजन सम्बन्धी छलफलसँगै बिउ वितरण समन्वय समिति समेत गठन गरिएको छ। विभिन्न जातका वा प्रजातिका खाद्य बाली, तरकारी बाली तथा फलफुल बालीको बिउ उत्पादन गर्ने र जिल्लालाई बिउमा आत्मनिर्भर बनाउने मुख्य उद्देश्य सहित अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्नुहुँदै कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद हमालले किसानहरूलाई गुणस्तरीय बिउ उत्पादनलाई अग्रसर दिन आग्रह गर्नुहुँदै आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले विभिन्न प्रजातिका बिउहरूको उत्पादनमा जोड दिँदै जिल्ला र समग्रमा गण्डकी प्रदेशलाई नै बिउ आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन निकाय स्याङ्जाका प्रमुख माधव लम्साल, युएनडिपी परियोजना वालिङका कार्यक्रम संयोजक राधाकृष्ण डुम्रे, किसानहरू खेमनारायण साबगाई, सीता पोरे, रुमलाल कणेर लगायतले बिउ उत्पादनको सम्भावना वा अवसर चुनौतीका बारेमा आफ्नो आफ्नो धारणा राख्नु भएको थियो। जिल्लामा विभिन्न समूह तथा सहकारीहरूले बिउहरू उत्पादन गर्दै आएको तर यहाँका किसानले बाहिरी जिल्लाबाट बिउहरू आयात गर्नुपर्ने अवस्थामा यहाँका किसानहरूलाई अन्तर्क्रियाको माध्यमबाट थप बिउ उत्पादन तथा खपतमा सहजता होस् भन्ने उद्देश्य सहित कार्यक्रम आयोजना गरिएको कृषि विकास स्रोत केन्द्र वालिङका प्रमुख सुदीप रेग्मीले बताउनु भएको छ। कार्यक्रममा जिल्ला स्तरीय कृषिसँग सम्बन्धित कार्यालयका प्रमुख तथा प्रतिनिधि, व्यवसाय, किसान सहकारी तथा समूहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सञ्चारिका समूह स्याङ्जाको अध्यक्षमा कला राणा निर्वाचित हुनुभएको छ। मंगलबार वालिङमा सम्पन्न तेस्रो अधिवेशनले राणाको अध्यक्षतामा 9 सदस्य समिति सर्वसम्मत निर्वाचित गरिएको छ। समूहको उपाध्यक्षमा साधना नेउपाने, सचिवमा आरती कुँवर, कोषाध्यक्षमा अस्मिता राणा रहनुभएको छ भने सदस्यहरूमा फुलमाया रश्मि भट्टराई, ममता ज्ञवाली, अनिता गौतम, कामना सुनार, गीता भट्टराई रहनुभएको छ। त्यस्तै सल्लाहकारहरूमा भवानी अधिकारी, शान्ता थापा रहनुभएको छ। नवनिर्वाचित समूहलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै वालिङ नगरपालिकाका उपप्रमुख कल्पना तिवारीले महिला पत्रकारहरूको साझा संस्था सञ्चारिका समूहलाई अगाडि बढाउन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। साथै उपप्रमुख तिवारीले महिला पत्रकारहरूको हक अधिकार र क्षमता अभिवृद्धिका लागि आवश्यक समन्वय सहकार्य नगरपालिकाले गर्ने भन्दै सम्पूर्ण महिलाहरूको आवाज बुलन्द पार्न सञ्चारिका आबद्ध पत्रकारहरूलाई अवलम्बन गरेर अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष श्रीकृष्ण सिग्देलले पत्रकार महासंघ महिला पत्रकारहरूलाई सँगसँगै अगाडि बढाउन प्रतिबद्ध रहेको भन्दै नवनिर्वाचित समूहहरूलाई बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा निवर्तमान अध्यक्ष भवानी अधिकारीले नवनिर्वाचित समूहहरूलाई थप क्रियाशील बनाएर अगाडि बढाउन आग्रह गर्दै समूहकै साथ रहेको बताउनु भएको छ। महिला पत्रकारहरूको भेलाले निवर्तमान अध्यक्ष अधिकारीलाई गण्डकी प्रदेश तथा केन्द्रीय कार्य समितिमा पठाउने र स्थानीय पालिकासँग समन्वय गर्दै पत्रकारहरूको क्षमता विकास तथा दक्षता अभिवृद्धिका लागि प्रस्ताव पेश गर्ने निर्णय समेत गर्नुभएको छ। जनप्रिय मावि भिरकोट 5मा पुस्तकालय हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। पुस्तकालय हस्तान्तरण कार्यक्रममा भिरकोट नगर प्रमुख छायाराम खनालले पुस्तकालय व्यवस्थापन तथा साक्षरता कार्यक्रमले विद्यालयको शैक्षिक गुणस्तरमा टेवा पुगेको भन्दै अब यो कार्यक्रमलाई विद्यालयले सञ्चालन गर्नुपर्ने भन्दै आवश्यक सहयोग नगरपालिकाले गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस भिरकोट नगर सभापति यामप्रसाद अधिकारी, शिक्षक अभिभावक सङ्घका अध्यक्ष भक्तबहादुर खाँड, सदस्य रामकृष्ण अर्याल, पूर्व शिक्षक तथा नगर प्रमुखका स्वकीय सचिव नन्दलाल खनाल, साक्षरता कार्यक्रम संयोजक आशिष नेउपाने, साक्षरता सहजकर्ता पूर्णकला सिंजाले, नगर स्तरीय बाल सञ्जालका अध्यक्ष सुदीप पौडेल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा राधिका अधिकारी, दिपा नेउपाने सहित पुस्तकालय व्यवस्थापन समितिमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने कार्यक्रममा विद्यालयमा सञ्चालित महायज्ञमा उत्कृष्ट दान गर्ने आम्दानी खाँडलाई सम्मान गरिएको थियो भने विद्यालय व्यवस्थापन समिति अध्यक्ष राजेन्द्र बहादुर सिंहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत प्रदान अध्यापक राजेन्द्र कुमार खाँड र सञ्चालन शिक्षक कृष्ण प्रसाद पौडेलले गर्नुभएको थियो। भिरकोट नगरमा पुस्तकालय हस्तान्तरण कार्यक्रम यो पहिलो कार्यक्रम हो। रुम टु रिडको आर्थिक तथा प्राविधिक सहयोग सूर्योदय क्लबको व्यवस्थापन, शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जा र स्थानीय सरकारसँगको सहकार्यमा स्याङ्जा जिल्लामा सन् 2018मा 35 विद्यालय र सन् 2019मा 20 विद्यालय साक्षरता कार्यक्रम सञ्चालन भएको छ भने 35 विद्यालयहरूमा पुस्तकालय स्थापना गरिएको अवधि पूरा भएको अवसरमा पुस्तकालयहरूलाई विद्यालयकै पूर्ण स्वामित्वमा रहने गरी पुस्तकालय हस्तान्तरण गरिएको हो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भिरकोट 5 को गढी भन्ज्याङ आधारभूत विद्यालयमा सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै भिरकोट नगर प्रमुख छायाराम खनालले कृषिकै समृद्धि आधार भएकाले कृषिको विकास बिना नागरिकको जीवनस्तरमाथि उस्कन नसकिने भएकोले नगरपालिकाले कृषिलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। कृषकहरूको उत्पादन गरेका कृषि उपजहरूको बजारीकरणका लागि नगरपालिकाले जिम्मा लिने भएकाले ढुक्क भएर उत्पादनमा लाग्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा वडा अध्यक्ष यामप्रसाद अधिकारीले सिपले नै व्यक्तिलाई थप सशक्त बनाउने भन्दै सिपको सदुपयोग गरी दैनिक जीवनलाई सहज बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। अध्यक्ष अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत गोमा तिवारी भण्डारी र सञ्चालन नन्दकला शर्माले गर्नुभएको थियो। कार्यक्रममा यामप्रसाद रेग्मी, पोकमाया एसके, सङ्गीता मल्ल खाँड, कमल खाँड लगायतले बोल्नु भएको थियो। स्याङ्जाको वालिङ 6 मेर्तीमा समाजवादी दलित मुक्ति महिला कमिटी गठन गरिएको छ। सानुमाया विकको संयोजकत्वमा कमिटी गठन गरिएको सदस्यहरूमा तारा विक, चन्द्रकला विक, मिठु विक, कल्पना विक रहनु भएको छ। कमिटी गठन कार्यक्रममा दलित मुक्ति संगठन केन्द्रीय उपाध्यक्ष लालबहादुर विकले दलितहरूको हकहितका लागि दलित मुक्ति संगठन लागि परेको भन्दै अझै पनि समाजमा दलितमाथि हुने विभेद अन्त्य हुनुपर्ने र दुःख रहेको बताउनु भएको छ। कार्यक्रममा दलित मुक्ति संगठन गण्डकी प्रदेश अध्यक्ष सोम नेपाली, जनता समाजवादी पार्टी केन्द्रीय सदस्य टीकाराम विक लगायतले बोल्नु भएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।